Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक 50 sets in 50 days अन्तर्गतको 12औं दिन लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू पनि सहायक सूचक पद तयारी गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि तपाईँहरूले एडमिसन गर्न सक्नुहुनेछ। र आजको टपिक रहेको छ नेपालको आधुनिक इतिहास सम्बन्धी जानकारी। यसको कुरा गर्दाखेरि चाहिँ आधुनिक नेपालको राजनीतिक इतिहास पृथ्वीनारायण शाहको शासनकालबाट सुरु भएको मानिन्छ। विक्रम सम्वत 1825मा जुन राजा पृथ्वीनारायण शाहले उपत्यका विजय प्राप्त गरेका थिए, त्यसपछि नै आधुनिक काल सुरु भएको मानिँदै आएको छ। र पृथ्वीनारायण शाह पूर्वका राजाहरू हेर्दाखेरि चाहिँ द्रव्य शाह, जसको समयावधि विक्रम सम्वतमा हेर्नु भने 1616देखि 1627, त्यस्तै पुरन्दर शाह 1622देखि 1662, छत्र शाह 1662देखि 1663, राम शाह 1663देखि 1690, डम्बर शाह 1690देखि 1702, कृष्ण शाह 1702देखि 1718, रुद्र शाह 1718देखि 1730, त्यस्तै पृथ्वीपति शाह 1730देखि 1773, त्यस्तै नरभूपाल शाहको चाहिँ 1773देखि 1779 रहेको छ। पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि विक्रम सम्वत 1616मा गोर्खाको राजगद्दीमा द्रव्य शाह बसेपछि गोर्खामा शाहवंशीय राजाको राज्यको रूपमा विकास भएको थियो। नेपाल एकीकरणको प्रयास मध्यकालीन नेपालमा भए पनि पृथ्वीनारायण शाह पछि मात्रै यो कार्य सम्पन्न भएको मानिन्छ। पृथ्वीनारायण शाहको नेपालको एकीकरण अभियान सम्बन्धी केही जानकारी लिँदाखेरि चाहिँ काठमाडौँ उपत्यका विजय गर्नु अगाडि लमजुङसँग मैत्री सन्धि गरेका थिए र भक्तपुरका राजा रञ्जित मल्लका छोरा वीर नरसिंह मल्लसँग मितेरी साइनो गाँसेका थिए। काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा रहेको नुवाकोटलाई दोस्रो पटकको आक्रमणमा विजय हासिल गरेका थिए। नुवाकोट आक्रमणको क्रममै बेलकोटमाथि पनि विजय प्राप्त गरेका थिए। काठमाडौँ उपत्यकालाई चारैतिरबाट घेर्ने प्रयास स्वरूप नाकाबन्दी पनि गरेका थिए। त्यस क्रममा चाहिँ उपत्यका वरिपरिका फर्पिङ, धुलीखेल, पनौती गोर्खा राजाको अधीनमा आएको थियो। चौबिसे राज्यहरूको संयुक्त सेनाले गरेको गोर्खामाथिको हमलाको प्रतिरोध गर्ने क्रममा विजय हासिल पनि गरेका थिए। उपत्यकाका राजाहरू बीचमा फुट गराउन काठमाडौँसँग सन्धि पनि गरेका थिए। विक्रम सम्वत 1819 भदौ 9मा मकवानपुरमाथि गोर्खाले विजय हासिल गरेको थियो। उपत्यकामा आर्थिक नाकाबन्दीले मचिएको हाहाकार बेला चौबिसे राज्यहरू संयुक्त रूपमा गरेको हमलामा पराजय भोगे। विक्रम सम्वत 1822 चैत्र 3 गते गोर्खा फौजले गरेको तेस्रो पटकको आक्रमणमा कीर्तिपुरमाथि विजय हासिल गरेको थियो। विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशी इन्द्रजात्रा आइतबारका दिन काठमाडौँमाथि विजय प्राप्त गरे। विक्रम सम्वत 1825मा चाहिँ ललितपुर कब्जा गरेका थिए। काठमाडौँ र ललितपुर गोर्खा राज्यले कब्जा गरेपछि जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल भक्तपुरका राजा रञ्जित मल्लको शरणमा पुगेका थिए। विक्रम सम्वत 1826 कार्तिक शुक्ल द्वादशीका दिन गोर्खाली फौजको आक्रमणपछि उपत्यकाका तिनै राजाले आत्मसमर्पण गरेका थिए। त्यसै पृथ्वीनारायण शाहको पालामा घटेका अरू महत्त्वपूर्ण घटना र मितिको कुरा गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण विक्रम सम्वत 1800मा भएको थियो। पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि दोस्रो आक्रमण तथा विजय चाहिँ विक्रम सम्वत 1801मा, त्यस्तै कीर्तिपुरमाथि पहिलो आक्रमण विक्रम सम्वत 1814 जेठ 19 गते भएको थियो। मकवानपुरमाथि विजय भने विक्रम सम्वत 1819 भदौ 9 गते भएको थियो। बङ्गालका नवाब मीर खानद्वारा गुर्गिन खानको नेतृत्वमा पठाइएका सेनामाथि गोर्खालीको विजय सन् 1773 जनवरी 30 तारिकका दिन भएको थियो। कीर्तिपुरमाथि दोस्रो आक्रमण चाहिँ विक्रम सम्वत 1821 असोज 4 गते भएको थियो। किर्तिपुरमाथि तेस्रो आक्रमण र विजय चाहिँ विक्रम सम्वत 1822 चैत्र 3 गते भएको थियो। जयप्रकाश मल्लको सहयोगका लागि किनलकको नेतृत्वमा पठाइएको अङ्ग्रेज फौजमाथि गोर्खाली आक्रमण तथा विजय चाहिँ विक्रम सम्वत 1824मा भएको थियो। काठमाडौँ विजय विक्रम सम्वत 1825 भाद्र शुक्ल आइतबार इन्द्रजात्राको दिन भएको थियो भने ललितपुर विजय चाहिँ विक्रम सम्वत 1825, त्यस्तै भक्तपुर विजय विक्रम सम्वत 1826 कार्तिक शुक्ल द्वादशीको दिन, भादगाउँ विजय चाहिँ 1826 मङ्सिर 1 गते भएको थियो। त्यसै विक्रम सम्वत 1820मा पृथ्वीनारायण शाहले जितेका 7 गाउँ भनेर चिनिने गाउँहरू अन्तर्गत के के पर्दछन् त? पनौती, धुलीखेल, बनेपा, साङ्गा, नाला, फर्पिङ र चौकोट। हस्, यही इन्फर्मेसन्सका साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जाँदा स्मार्ट जीके स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।